योभन्दा तत्काल सेन्सर बोर्ड चाहियो। यस्ता 10-12 जना जसले नराम्रो गर्छ उसलाई कारबाही राज्यले गर्यो भने ओहो कारबाहीमा परिणत भयो भने अर्काले गर्दै गर्दैन, यस्तो खालको माहौल आओस् भनेर जुन लोक सञ्चारकर्मी नेपाल अहिले मात्र होइन सधैँ आफ्नो आवाज उठाइराखेको छ। तपाईँहरू भन्नुहोस् त, 17 वर्ष त इन्द्रेणी लाग्यो प्रत्येक दिन,
अथवा चाहिँ घृणा फैलाउने खालको अथवा एकअर्कालाई चरित्र हत्या गर्ने खालका यी चिजहरूका लागि अब राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले आफ्नो लेटर हेडमा साइबर ब्युरोमा गएर उजुरी दिनुपर्छ।
चरित्र हत्या गर्ने,
र ती गीतहरू जुन गीत अत्यन्तै जम्मा यो अहिले यो डलरको खेती होइन, सामान्य तपाईँको के भन्दाखेरि चाहिँ मान्छेले हेर्छन् र चाहिँ दुई पैसा झर्छ भन्ने मात्र ध्यान नभएको छ। समाज कता जाँदैछ, हाम्रो कला संस्कृति के हो अथवा हामीले गर्नुपर्ने के हो भन्ने ध्यानै छैन। त्यो कारणले गर्दाखेरि त्यो पुनः ट्र्याकमा ल्याउनका लागि गृहमन्त्रीज्यूले र साइबर ब्युरोको प्रमुखज्यूले पनि चाहिँ अत्यन्तै सकारात्मक कुरा गर्नुभएको छ। गाली गर्यो गाली गर्यो गर्यो फेरि त्यही हाल्छन् होइन, त्यही सेयर गर्छन्, भित्रभित्रै सेयर गर्ने चलन छ। त्यसरी चाहिँ हुँदैन। समाज परिवर्तन गर्छु भन्ने त्यसपछि फेरि तिनै कुरामा चाहिँ रमाउने गऱ्यो भने हुँदैन। त्यो कारणले गर्दा तपाईँ हामी सबै सुध्रिन जरुरी छ भन्ने मलाई लाग्छ। धन्यवाद।
सबैभन्दा प्रमुख कुरो हामीले जुगदेखि पहिलेदेखि भन्दै आएको कुरा, गीत सङ्गीत सेन्सर बोर्ड चाहियो। सेन्सर बोर्ड भइदिएको भए आज यी समस्या आउँथेनन्। हरेक मान्छेले जस्तो पनि खालको सिर्जना पनि लिएर समाजमा जस्ता खालका विकृति विसङ्गति ल्याउन लागे। एक नम्बर हामीले गृहमन्त्रीलाई सेन्सर बोर्ड तत्काल चाहियो। यो मात्र होइन कि पहिलादेखि सञ्चार मन्त्रालयदेखि पर्यटन संस्कृति मन्त्रालयदेखि हामीले बार बार राख्दै आएका छौँ सेन्सर बोर्ड। अब अहिले यी रैथाने मौलिक संस्कृतिका कुराहरू आउँदा अब किनभने मान्छेलाई के कारबाहीको पनि हो छैन, राम्रो पुरस्कारको पनि छैन, राम्रो नराम्रो भन्ने छुट्याउने अवस्था छैन। त्यसकारण गर्ने मान्छेहरूले त यस्तै गरे होला भनेर त्यस्तै खालकाले गर्न लागे। त्यसकारण कारबाहीको दायरा भएन भने रोक्ने खालको आधार मजबुत सेन्सर बोर्ड बनेन भने त मान्छेहरू खराब भएर त्यसलाई पक्रिन भन्दा खराबै नहुनका लागि हामीले पहिलो पहल त त्यहाँनिर चाल्ने हो, मान्छेलाई नराम्रो बन्नै दिने होइन। अब यो भइसकेपछि अहिले जुन लोक सञ्चारकर्मी नेपालको अध्यक्षज्यूले, अब तपाईँ सचिवज्यूले, पूर्व संस्थापक अध्यक्षज्यूले, सबैले जुन पूर्व अध्यक्षज्यू लगायतले जुन गृहमन्त्रीलाई हामीले कुरा राख्यौँ, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान पनि गेटबाटै आफ्ना यही कुरा राखेर जानुभयो। र यो के हो त भन्दाखेरि यो मात्र होइन, यो तिज आयो, हामी तिजको बारेमा हुन्छ, फेरि तिज पछाडि अर्को आउला, अर्कोको बारेमा यस्तै हामीले मुद्दा उठाउँदै अर्को बारेमा अर्कोलाई रोग भन्दै यो कति हिँडिराख्ने, कति भनिराख्ने।
जुन खालका विकृति विसङ्गतिहरू नेपाली लोकदोहोरीको क्षेत्रमा देखिएका छन्, चाडबाडको नाममा आउने गीत सङ्गीत भनेको चाहिँ एउटा वेदनामा अथवा छोरीचेलीको चाहिँ अवस्था के छ सन्देश हुनुपर्ने खालमा चाहिँ अब अहिले यता र उता गरेको त्यो भन्न नै मलाई अप्ठ्यारो लाग्छ।
सन्देशमा
ती खालका गीत आइसकेपछि हामीले केही दिन अगाडि एउटा विज्ञप्ति जारी गरौँ र त्यो विज्ञप्ति जारी गर्दा पनि यहाँ चाहिँ उनीहरूले नटेरिसकेपछि आज हामी बाध्य भएर गृह मन्त्रालय आएका छौँ र मन्त्रीज्यूले निर्देश पनि दिइसक्नु भएको छ साइबर ब्युरोलाई। उहाँले भनिसक्नु भएको छ कि तपाईँहरूले उजुरी दिइसकेपछि हामी ती गीतका स्रष्टा र सर्जक र कलाकारलाई बोलाएर हाम्रो तर्फबाट के गर्न सकिन्छौँ, गृहको तर्फबाट हामी कुनै पनि कदम बाँकी राख्ने छैनौँ, ती सबैमा हामी कारबाही अगाडि बढाउँछौँ भन्नुभएको छ। त्यसैले आजै हामीले चाहिँ दुईवटा गीतहरूलाई प्रतिबन्ध लगाइसकेका छौँ। विज्ञप्ति सञ्चारकर्मी नेपालले जारी गरिसकेको छ र भोलिका दिनहरूमा हामीले केही हदसम्म सचेत गराउने, सञ्चारकर्मी नेपालले फोन गर्ने भन्ने खालका कुराहरू चाहिँ गरिरहेका छौँ र त्यो गर्दै गर्दा पनि उहाँहरूले चेत आएन र उहाँहरूले अझै पनि त्यो खालका गतिविधिहरू गरिरहनु भयो भने हामी बकाइदा रूपमा चाहिँ राष्ट्रिय लोक सञ्चार नेपालको लेटर हेडमा बकाइदा लेखेर यी यी खालका गीत सङ्गीत र यी कलाकारले चाहिँ नेपाली लोकदोहोरीको क्षेत्रलाई विकृतितर्फ लागे, अश्लीलतातर्फ लगे, समाज अथवा परिवार बसेर हेर्न नसक्ने बनाइसकेको अवस्थामा हामी तत्काल ती गीत सङ्गीतहरूलाई चाहिँ अब कारबाहीमा अथवा कारबाहीको दायरामा ल्याउनेमा हामी चाहिँ गृहमन्त्रीज्यूले जुन आश्वासन दिनुभएको छ त्यो आश्वासन आश्वासन मात्र नभएर उहाँले चाहिँ साइबर ब्युरोका प्रमुख डिआइजीलाई नै बोलाएर चाहिँ उहाँले ती खालका चाहिँ निर्देशन दिनुभएको छ। त्यसैले हामी आशावादी छौँ आजैबाट ती कुराहरू चाहिँ अगाडि बढ्नेछ र हामी कारबाही गर्नेछौँ।
भनेको तपाईँहरू कारवाही। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको टिम भर्खरै गृहमन्त्रीलाई विज्ञप्ति अर्थात् ध्यानाकर्षण पत्र बुझाएर आएको छ र गृहमन्त्रीज्यूले तपाईँहरूले विज्ञप्ति निकालेको अर्थात् लोक सञ्चारकर्मी नेपालले निकालेको विज्ञप्ति अनुसार दुवै गीतलाई र गीतका कलाकारहरूलाई साइबर ब्युरोमा ल्याउनका लागि अनुरोध पनि गरिएको छ। अब यो हिसाबले तपाईँहरू जाउँ, अध्यक्षज्यू के के भयो आज?
धन्यवाद। सबैभन्दा पहिला आज राष्ट्रिय लोक सञ्चार नेपालको सिङ्गो टिमले चाहिँ माननीय गृहमन्त्रीज्यूसँग यो गृह मन्त्रालयमा भेटवार्ता गरेको छ र भेटवार्तापछि चाहिँ पछिल्लो समय जुन खालका विकृति विसङ्गतिहरू नेपाली लोकदोहोरीको क्षेत्रमा देखिएका छन्, चाडबाडको नाममा आउने गीत सङ्गीत भनेको चाहिँ एउटा वेदनामा अथवा छोरीचेलीको चाहिँ अवस्था के छ सन्देश हुनुपर्ने खालमा चाहिँ अब अहिले यता र उता गरेको त भन्न नै मलाई अप्ठ्यारो लाग्छ।
सन्देशमा
ती खालका गीत आइसकेपछि हामीले केही दिन अगाडि एउटा विज्ञप्ति जारी गरौँ र त्यो विज्ञप्ति जारी गर्दा पनि यहाँ चाहिँ उनीहरूले नटेरिसकेपछि आज हामी बाध्य भएर गृह मन्त्रालय आएका छौँ र मन्त्रीज्यूले निर्देश पनि दिइसक्नु भएको छ साइबर ब्युरोलाई। उहाँले भनिसक्नु भएको छ कि तपाईँहरूले उजुरी दिइसकेपछि हामी ती गीतका स्रष्टा र सर्जक र कलाकारलाई बोलाएर हाम्रो तर्फबाट के गर्न सकिन्छौँ, गृहको तर्फबाट हामी कुनै पनि कदम बाँकी राख्ने छैनौँ, ती सबैमा हामी कारबाही अगाडि बढाउँछौँ भन्नुभएको छ। त्यसैले आजै हामीले चाहिँ दुईवटा गीतहरूलाई प्रतिबन्ध लगाइसकेका छौँ। विज्ञप्ति सञ्चारकर्मी नेपालले जारी गरिसकेको छ र भोलिका दिनहरूमा हामीले केही हदसम्म सचेत गराउने, सञ्चारकर्मी नेपालले फोन गर्ने भन्ने खालका कुराहरू चाहिँ गरिरहेका छौँ र त्यो गर्दै गर्दा पनि उहाँहरूले चेत आएन र उहाँहरूले अझै पनि त्यो खालका गतिविधिहरू गरिरहनु भयो भने हामी बकाइदा रूपमा चाहिँ राष्ट्रिय लोक सञ्चार नेपालको लेटर हेडमा बकाइदा लेखेर यी यी खालका गीत सङ्गीत र यी कलाकारले चाहिँ नेपाली लोकदोहोरीको क्षेत्रलाई विकृतितर्फ लागे, अश्लीलतातर्फ लगे, समाज अथवा परिवार बसेर हेर्न नसक्ने बनाइसकेको अवस्थामा हामी तत्काल ती गीत सङ्गीतहरूलाई चाहिँ अब कारबाहीमा अथवा कारबाहीको दायरामा ल्याउनेमा हामी चाहिँ गृहमन्त्रीज्यूले जुन आश्वासन दिनुभएको छ त्यो आश्वासन मात्र नभएर उहाँले चाहिँ साइबर ब्युरोका प्रमुख डिआइजीलाई नै बोलाएर चाहिँ उहाँले ती खालका चाहिँ निर्देशन दिनुभएको छ। त्यसैले हामी आशावादी छौँ आजैबाट ती कुराहरू चाहिँ अगाडि बढ्नेछ र हामी कारवाही गर्नेछौँ।
भनेको तपाईँहरू कारवाहीको लागि पत्र काट्न तयार हुनुहुन्छ?
हामी पत्र काट्न तयार छौँ र तपाईँ सचिवजी हुनुहुन्छ, तपाईँले केही दिन अगाडि नै फोन गरेर चाहिँ यहाँले जुन खालका कुराहरू राख्नु भएको थियो, जुन सर्जक र स्रष्टाले चाहिँ फोन काट्ने फेरि सम्पर्कमा नआउने थियो भने अब हामीले होइन निकायले चाहिँ उहाँहरूलाई सम्पर्कमा ल्याउँछ।
अब म पहिला सल्लाहकारज्यूसँग बुझ्छु, त्यसपछि संस्थापक र निवर्तमानसँग जोडिन्छु। कृष्ण दाई, अब तपाईँ संस्थाको सल्लाहकार भएको नाताले पनि गृहमन्त्रीसँग तपाईँको पनि माग यही छ कि किनकि इन्द्रेणीले संस्कृति जोगाउनका लागि निरन्तर भूमिका खेलिरहेको छ, तर गीत
एउटा मेन कुरो आजभित्र भएको कुरा, सबैभन्दा प्रमुख कुरो हामीले जुगदेखि पहिलेदेखि भन्दै आएको कुरा, गीत सङ्गीत सेन्सर बोर्ड चाहियो। सेन्सर बोर्ड भइदिएको भए आज यी समस्या आउँथेनन्। हरेक मान्छेले जस्तो पनि खालको सिर्जना पनि लिएर समाजमा जस्ता खालका विकृति विसङ्गति ल्याउन लागे, एक नम्बर हामीले गृहमन्त्रीलाई सेन्सर बोर्ड तत्काल चाहियो। यो मात्र होइन कि पहिलादेखि सञ्चार मन्त्रालयदेखि पर्यटन संस्कृति मन्त्रालयदेखि हामीले बार बार राख्दै आएका छौँ सेन्सर बोर्ड। अब अहिले यी रैथाने मौलिक संस्कृतिका कुराहरू आउँदा अब किनभने मान्छेलाई के कारबाहीको पनि हो छैन, राम्रो पुरस्कारको पनि छैन, राम्रो नराम्रो भन्ने छुट्याउने अवस्था छैन। त्यस कारण गर्ने मान्छेहरूले त यस्तै गरे होला भनेर त्यस्तै खालकाले गर्न लागे। त्यस कारण कारबाहीको दायरा भएन भने रोक्ने खालको आधार मजबुत सेन्सर बोर्ड बनेन भने त मान्छेहरू खराब भएर त्यसलाई पक्रिन भन्दा खराबै नहुनका लागि हामीले पहिलो पहल त त्यहाँनिर चाल्ने हो, मान्छेलाई नराम्रो बन्नै दिने होइन। अब यो भइसकेपछि अहिले जुन लोक सञ्चारकर्मी नेपालको अध्यक्षज्यूले, अब तपाईँ सचिवज्यूले, पूर्व संस्थापक अध्यक्षज्यूले, सबैले जुन पूर्व अध्यक्षज्यू लगायतले जुन गृहमन्त्रीलाई हामीले कुरा राख्यौँ, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान पनि गेटबाटै आफ्ना यही कुरा राखेर जानुभयो। र यो के हो त भन्दाखेरि यो मात्र होइन, यो तिज आयो, हामी तिजको बारेमा हुन्छ, फेरि तिज पछाडि अर्को आउला, अर्कोको बारेमा यस्तै हामीले मुद्दा उठाउँदै अर्को बारेमा अर्कोलाई रोग भन्दै यो कति हिँडिराख्ने, कति भनिराख्ने, योभन्दा तत्काल सेन्सर बोर्ड चाहियो। यस्ता 10-12 जना जसले नराम्रो गर्छ उसलाई कारबाही राज्यले गर्यो भने ओहो कारबाहीमा परिणत भयो भने अर्काले गर्दै गर्दैन।
गर्दै गर्दैन।
यस्तो खालको माहौल आओस् भनेर जुन लोक सञ्चारकर्मी नेपाल अहिले मात्र होइन सधैँ आफ्नो आवाज उठाइराखेको छ। तपाईँहरू भन्नुहोस् त 17 वर्ष त इन्द्रेणी लाग्यो प्रत्येक दिन भनेपछि त्यतिखेरैबाट चन्द्रमणि सर यहाँहरू सबै, मैले इन्द्रेणी चलाउनुभन्दा पहिला आर्मी छँदै मैले आर्मीको कार्यक्रम चलाउँदै यहाँहरूले लोकगीतका कार्यक्रम चलाइराख्नुहुन्थ्यो।
हो हो
मेरै यो एभ्रिडे 17 वर्ष पुग्यो भनेपछिमा हामीले जहिले पनि गीत सङ्गीत मात्र होइन समाजलाई सभ्य बनाउन, म त अझ भन्छु फेसबुक पनि दर्ता गर्नुपर्छ भन्छु, आइडी पनि दर्ता गर्नुपर्छ भन्छु।
हो
मैले ल्याएर यहाँ हालिसकेको हुन्छ, मेरो नामबाट अर्को च्याट्ट काटेर अर्काबाट हालिसक्छ, ऊ गर्छ केही न केही। ल भन्नुहोस् त। अनि यसो हेऱ्यो फेसबुकमा आफ्नो नाम छ अनि विकृति आयो भने त्यसले स्वाट्ट सेयर गर्छ। यस्ता खालका विकृति र विसङ्गति हटाउने खालको एउटा गतिलो प्रभावकारी सकभर त फेसबुकै नेपालमा दर्ता, यी सबै चिज दर्ता हुने खालको राज्य मजबुत भएर आओस् भन्ने हाम्रो गृहमन्त्रीज्यूलाई सुझाव सल्लाह रह्यो, हाम्रो आग्रह रह्यो र त्यो ज्ञापन पत्रमा पनि त्यही छ।
हो
मलाई विश्वास छ लोक सञ्चारकर्मी नेपालले सदा चालिराखेको छ पाइला, अहिले पनि पाइला चालिराखेको छ। कसैप्रति हाम्रो कलाकारलाई दुश्मनी गर्नु होइन, सबैले राम्रो गरौँ नराम्रो नगरौँ भनेर मात्र त्यही हो।
ओके, अब संस्थापकज्यू तपाईँ आफै पनि यहाँ आउनुभयो। आज तपाईँहरू भनौँ यो सिङ्गो टिम राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल यो कठोर कदम चाल्न बाध्य भएको छ, किनकि परिस्थिति यस्तो बनिदियो कि राम्रा गीत आइदियोस् भन्यो, ठ्याक्कै तिज आउँदाखेरि एउटा न एउटा उल्फटाङ गीत आइदिइहाल्छ। यो पटक दुईवटा आयो, अझै आउन तयारी छ, स्टुडियोले पनि रोक्न सक्दैन, कलाकारहरूले पनि रोक्न सक्दैन। अब साँच्चै प्रहरीमै जानुपर्ने, साइबर ब्युरोमै जानुपर्ने अवस्था लोक सञ्चारकर्मीलाई आएकै हो।
धन्यवाद। पक्कै पनि अहिले पोहोर साल पनि राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले केही गीतहरूमाथि बन्देज प्रतिबन्ध गरेकै थियो र ती गीतलाई धेरै सञ्चार माध्यमबाट साथ दिनुभयो, बजाउनु भएन अथवा ती गीतका बारेमा समाचारहरू सम्प्रेषण गर्नु भएन।
प्रतिबन्ध लगायो।
र राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले अहिले मात्र फेरि दुईवटा गीतलाई, अरू गीतहरू आउँदै गर्ला, दुईवटा गीतलाई चाहिँ प्रतिबन्ध लगाइसकेको छ। र आज हामीले गृहमन्त्रीज्यूलाई भेट्दै गर्दाखेरि उहाँले अहिले जुन दुईवटा गीतहरूका विषय लगाए चाहिँ हामीले उठाएका सबै विषयमा अत्यन्तै सकारात्मक कुराहरू आएको छ। वास्तवमा यो देशमा मौलिक लोक संस्कृति तथा गीत सङ्गीत विकास बोर्ड एउटा जरुरी छ। किन जरुरी छ भने यी चिजलाई न चलचित्र विकास बोर्डले हेर्न सक्यो, न नेपाल प्रज्ञा प्रतिष्ठानले हेर्न सक्यो, न राष्ट्रिय नाचघरले हेर्न सक्यो, न सङ्गीत नाट्य प्रतिष्ठानले हेर्यो। थुप्रै हुँदा हुँदै पनि यो गीत सङ्गीतका विषयमा चाहिँ हेर्न नसकेको कारणले गर्दाखेरि यो हामीले मौलिक लोक गीत सङ्गीत विकास बोर्ड चाहिँ हामीलाई चाहिन्छ भन्ने चाहिँ हामीले एउटा माग राख्यौँ। त्यसप्रति अत्यन्तै सकारात्मक पायौँ। र अहिले तत्काललाई चाहिँ यो विषयलाई लिएर हामी संस्कृति तथा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग पनि हामी यो विषयमा कुरा राख्नेछौँ। योभन्दा अगाडि पनि हामीले धेरैपल्ट कुरा राखेका थियौँ, चाहे सञ्चार मन्त्रालयसँग होस्, चाहे संस्कृति तथा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग होस्, हामीले कुरा राखेका थियौँ र यसपालि पनि हामीले यो विषयमा कुरा राख्नेछौँ। र विशेष गरेर तत्काल समाजमा द्वेष फैलाउने खालको अथवा चाहिँ घृणा फैलाउने खालको अथवा एकअर्कालाई चरित्र हत्या गर्ने खालका यी चिजहरूका लागि अब राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले आफ्नो लेटर हेडमा साइबर ब्युरोमा गएर उजुरी दिनुपर्छ।
चरित्र हत्या गर्ने।
र ती गीतहरू जुन गीत अत्यन्तै जम्मा यो अहिले यो डलरको खेती होइन, सामान्य तपाईँको के भन्दाखेरि चाहिँ मान्छेले हेर्छन् र चाहिँ दुई पैसा झर्छ भन्ने मात्र ध्यान नभएको छ। समाज कता जाँदैछ, हाम्रो कला संस्कृति के हो अथवा हामीले गर्नुपर्ने के हो भन्ने ध्यानै छैन। त्यो कारणले गर्दाखेरि त्यो पुनः ट्र्याकमा ल्याउनका लागि गृहमन्त्रीज्यूले र साइबर ब्युरोको प्रमुखज्यूले पनि चाहिँ अत्यन्तै सकारात्मक कुरा गर्नुभएको छ। यो राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको जुन टिमले अहिलेको समिति जुन एउटा राम्रो काम गरेको छ, म त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर चाहिँ श्रोता दर्शकहरूले पनि यो विषयमा ख्याल राख्नु परेको कि अब अनेक भनेर चाहिँ तिनै सेयर गर्ने, तिनै हेर्ने होइन, यहाँ त धेरै कुराहरू छ कि तपाईँ गाली गर्यो गाली गर्यो गाली गर्यो गाली गर्यो, भोट पनि तिनै मान्छेलाई हाल्छन् यो मुलुकमा नागरिकले, गाली गर्यो गाली गर्यो गर्यो फेरि त्यही हाल्छन् होइन, त्यही सेयर गर्छन्, भित्रभित्रै सेयर गर्ने चलन छ। त्यसरी चाहिँ हुँदैन। समाज परिवर्तन गर्छु भन्ने त्यसपछि फेरि तिनै कुरामा चाहिँ रमाउने गऱ्यो भने हुँदैन। त्यो कारणले गर्दा तपाईँ हामी सबै सुध्रिन जरुरी छ भन्ने मलाई लाग्छ।
ओके, अब म निवर्तमानसँग अन्तिममा थोरै के सोध्छु र हामी बिदा पनि हुन्छौँ।
धन्यवाद।
अब तपाईँहरू भनौँ न यो सिङ्गो टिम यसरी निर्मम रूपमा चाहिँ लाग्नुपर्ने परिस्थिति फेरि बनेको छ। तपाईँ अध्यक्ष हुँदाखेरि पनि संस्थाले यो खालको कदम चाल्नै पर्यो र आज पनि भनेको यो 17-18 वर्ष होइन कि यो वर्षौँदेखि यो लडाइँ लडिरहनु परेको छ। अब के गर्ने, कसरी अगाडि बढ्ने, यो के अब साइबर ब्युरोमा तपाईँहरू या संस्था जानुपर्ने अवस्था बनेको हो?
धेरै धेरै धन्यवाद यहाँलाई। सबैभन्दा पहिला त सबैलाई नमस्कार भन्छु म। यो एउटा विडम्बना भन्नुपर्छ, गृह मन्त्रालयको प्राङ्गणमा आएर हामीले नेपाली लोकगीत सङ्गीतको संरक्षण सम्वर्धनको लागि, हाम्रो मौलिकता, हाम्रो माटोको रक्षाको लागि, हाम्रो कला संस्कृतिको चाहिँ बचाउका लागि यसरी आवाज उठाउनु पर्ने यो अवस्था नआइदिएको भए हामीलाई वास्तवमा धेरै राम्रो हुन्थ्यो होला। तर एउटा दुर्भाग्य भन्नुपर्छ, राष्ट्रिय लोक सञ्चारकर्मी नेपालमा गोविन्द गिरी अध्यक्ष हुँदा, म आफै अध्यक्ष हुँदा र आज चन्द्रमणि गौतम अध्यक्ष हुँदै गर्दाखेरि हामीले धेरैवटा तिजका सन्दर्भमा अथवा धेरैवटा चाडपर्व लक्षित गीत सङ्गीतका बारेमा चाहिँ हामीले आवाजहरू बारम्बार उठायौँ र धेरै गीत सङ्गीतलाई हामीले त्यतिखेर चाहिँ प्रसारणमा रोक पनि लगाउँदै आयौँ। तर समय परिवर्तन हुँदै जाँदाखेरि आज हामीले चाहेर पनि रोक्न नसकिने कतिपय अवस्थाहरूको सिर्जना भइसकेको छ। तर पनि राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले संस्थागत रूपमा यो वर्षको तिजलाई भनेर लक्षित गरेर लिएर आएका दुईवटा गीत सङ्गीतलाई संस्थागत रूपमा अहिले पनि प्रतिबन्ध लगाइरहँदाखेरि आज हाम्रो यहाँ आउनुको मूल उद्देश्य, मूल ध्येय के हो भने गीत सङ्गीत त अब यो वा त्यो नाममा सबैतिरबाट छिर्ने भए, कुन कुन माध्यमबाट भए। अघि चाहिँ हाम्रा साथीहरूले पनि भन्नुभयो, हामीले भित्र गृह मन्त्रालयमा मन्त्रीज्यूसँग पनि भन्यौँ। अहिले चाहिँ पछिल्लो समय व्यवसायको नाममा पनि चाहिँ गीत सङ्गीतहरू आइरहेका छन्। एउटा गीत बनाउँदाखेरि त्यहाँबाट कति रुपियाँ कमाउन सकिन्छ, जबकि हाम्रो संस्कृतिलाई बेचेर, संस्कृतिलाई चाहिँ मानमर्दन गरेर, हाम्रो माटोलाई नै चाहिँ बिगारेर पैसा कमाउँदाखेरि वास्तवमा त्यसमा कति चाहिँ हामीलाई सन्तुष्टि प्राप्त हुन्छ, त्यो कलाकारहरूले साँच्चै बुझ्नुपर्ने एउटा आवश्यक छ भन्ने लाग्छ। र यहाँ पनि हामीले कुरा गऱ्यौँ, म आफैले पनि धेरैचोटि साथीहरूले पनि आवाज उठाइरहनु भएको विषय के हो भने अब यो वा त्यो नाममा हामीले चाहिँ यसरी रोक्ने कुरा, एकातिरबाट आउँदै गर्दाखेरि त्यसलाई संयमित हुने कुरा, हामीले चाहिँ गीत सङ्गीतमा देखिएका विकृतिहरूलाई चाहे त्यो संस्थागत होस् चाहे व्यक्तिगत रूपमा होस् त्यसरी लगेर चाहिँ आज पनि हामीले चाहिँ यहाँ डिआइजी साहबसँग भेट्यौँ, उहाँले चाहिँ एसपी साहबलाई हामीलाई चाहिँ उहाँसँग सम्पर्क गर्नुहोस् थप कुराकानीको लागि पनि भन्नुभएको छ। भनाइको मतलब हो,
जस्तो यहाँ मैले जोडिहालेँ, प्रतिबन्ध लगाउने चाहिँ काम भयो तर डिलिट भएको छैन नि त अघिल्ला पटकका गीतहरू, यो डिलिट हुन्छ कि हुँदैन भन्ने प्रश्न आम जनमानसले सोध्यो, किनकि अब त तपाईँहरू डिलिटका लागि नै प्रक्रियामा जानुहोस् भनेर गृहमन्त्रीजीले त ठाडो निर्देशन दिइसक्नुभयो।
अब यो पहिला कुरा यो पहल गर्ने जुन साथीहरू र खास गरिकन राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको यो टिमलाई त म हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्छु। किनभने हिजो र आज धेरै कुराहरू परिवर्तन भइसकेको छ। आज के छ भने प्रविधिको विकासक्रमसँगै हामी फेसबुक, युट्युब अथवा यी माध्यमहरूमा बढी अभ्यस्त छौँ। त्यसले गर्दाखेरि चाहिँ यो कुरा आज जसरी उच्छृङ्खल बन्दै गएको छ यसलाई रोक्ने त हामीसँग अरू कुनै निकाय भएन। त्यो भएपछि कम्तीमा साइबर ब्युरोमा गएर हामीले उजुरी गरेको आधारमा त्यो गीत के छ, छाडा छ अथवा त्यो चाहिँ साँच्चै भड्काउवाला छ भने त्यो कलाकारलाई पनिसमेन्ट दिने कुरा, त्यसपछि गएर साँच्चै उहाँहरूले अपराधै गर्नुभएको ठहरिन्छ भने उहाँले कानुन बमोजिम कारबाहीसम्म भोग्ने कुरा त हामीलाई त्यतिखेर गृहमन्त्रीज्यूले पनि गरिसक्नुभयो, हामीले स्वयं डिआइजी साहबसँग पनि कुराकानी गरिसक्यौँ। त्यो हुनाले अब यो त एउटा नयाँ अभ्यास हो, यसको लागि त गृह मन्त्रालयलाई हामी विशेष गरी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। तर यो मात्र पूर्ण होइन, पूर्णताको लागि चाहिँ अब के गर्नुपर्छ भने नेपाल सरकारले चाहे सञ्चार मन्त्रालय होस्, चाहे संस्कृति मन्त्रालय होस्, चाहे गृह मन्त्रालय अथवा प्रधानमन्त्री कार्यालयसँगै पनि हामी गएर हामीले हुन त पटक पटक पनि यो कुराहरू संस्थागत रूपमा धेरै सङ्घ संस्थासँग मिलेर पनि आवाजहरू उठाइरहेको हो। जब नेपाली गीत सङ्गीतको संरक्षण सम्वर्धन अथवा नेपाली गीत सङ्गीतमा मौलिकता छाडापनको चाहिँ अन्त्य गर्नका लागि भनेको जसरी चलचित्र विकास बोर्ड अथवा अरू विभिन्न निकायहरू छ जसले सेन्सर गरेर त्यो कुरालाई चाहिँ पास गर्छ, जसले गर्दाखेरि चाहिँ यति समय उमेरसम्मकाले हेर्न मिल्ने भन्ने सम्मका पनि त सर्टिफिकेटहरू पाइरहेको हामीले देखेका छौँ भने नेपाली गीत सङ्गीत भनेको हाम्रो मौलिकतासँग जोडिएको कुरा हो। यसको लागि सेन्सर बोर्ड अथवा चाहिँ एउटा चाहिँ यो गठन नभएसम्म नेपाली गीत सङ्गीतको विकृति यसरी चाहिँ अब रोकिने कुरा त रोकिन्छ। अब किन रोकिन्छ भने अब यो डिलिट भयो, भोलि कलाकारहरूले ल्याउने आँट गर्न सक्दैनन्, अरूले कसैले चाहिँ त्यसलाई भड्काउवाला गीत ल्याउन खोज्यो भने एहे मैले नहुने रहेछ है भन्ने कुराको सूचना त हामीले गरेको यो प्रयास नै काफी हुन्छ। तर दीर्घकालीन प्रयासको लागि चाहिँ यो प्रयासमा थप राज्यले एउटा निकाय बनाइदियो भने त्यसले मजबुत गर्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
अन्तिममा वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ, जाँदा जाँदै अब तपाईँहरूको यो पहल भनौँ न, यो सिङ्गो टिमको पहलले एक खालको सन्देश त गइसकेको छ। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले चालेको कदमले भोलि ती दुईवटा गीत डिलिट हुन्छ?
पहिलो त सबैलाई नमस्कार छ। आज गृहमन्त्रीज्यूसँग भेटघाट सौहार्दपूर्ण वातावरणमा भयो, बडो रमाइलो पनि लाग्यो। उहाँले रेस्पोन्स लिनुभयो, यो साइबर ब्युरोको प्रमुखलाई पनि आदेश दिनुभयो यस्ता विकृतिजन्य कन्टेन्टहरूलाई चाहिँ तुरुन्तै डिलिट गर्न लगाउने, तर किटानी जाहेरी चाहिँ दिनुपर्ने भन्ने कुरा राख्नुभएको छ। यो तिजको गीतलाई मात्रै मध्यनजर नगरिकन समग्र गीतलाई मध्यनजर गरेर यसरी गीत सङ्गीतहरूमा आएका विकृति विसङ्गतिहरू अथवा छायाङ्कनमा देखेका विकृति विसङ्गतिहरू चाहिँ निराकरण गर्दै जाने अथवा सेन्सर गर्दै जाने हो भनेदेखि गीत सङ्गीतले पनि एउटा प्रारूप लिन्छ, यो समाजमा पाच्य रूपमा जान्छ र कमाउनेहरूले पनि राम्रोसँगले कमाउन सक्छन् र गीत सङ्गीतलाई बचाउन पनि सक्छन्। अब यी कुरालाई हिडनको रूपमा र भित्री रूपमा रहस्यमय रूपमा चाहिँ यसलाई चलाउँदै जाने विकृति विसङ्गतिहरूलाई चाहिँ निराकरण गर्नप्रति नलाग्ने हो भनेदेखि गृहमन्त्रीज्यूले भनेर मात्रै पनि हुँदैन, एउटा नियमन निकाय बनाउनै पर्छ भन्ने कुरामा हाम्रो माग हो। त्यो चाहिँ सरकारले सुनिदियोस्। अबको कदम भनेको यहाँ सुनवाई भएन, गृह मन्त्रालयमा हाम्रो पूर्ण रूपमा सुनवाईको कार्यान्वयन हुन सकेन भने प्रधानमन्त्री तहसम्म पनि हामी जानुपर्छ भन्ने लाग्छ।
धन्यवाद।